खल्दो खान मन लागे आउनुस्।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। It's me Kiran Gurung AKA Kiru Vlogs. I hope तपाईहरु सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु केटा हो। हामी चाहिँ आज कल्लु भएर म चाहिँ फेरि पनि जङ्गलतिर लाग्यौँ केटा। आकाशको फल आँखातरी म भनेर अस्ति बोका भएर म थिएँ, आज चाहिँ कल्लु भाइ र म छु। कल्लु भाइ अगाडि अगाडि छ, म चाहिँ यता तल छु। यहाँ के भन्छ हौ गाउँमा यस्तो त होइन, धुलै धुलो, कालो मान्छे कालो आँखा होला, ठिक छ होइन। कल्लु चाहिँ मलाई छोडेर गइसक्यो तल। हामी चाहिँ आज नखोल्छ भन्ने ठाउँमा आएको छु। अस्ति चाहिँ हामी उता घामै नलाग्ने ठाउँतिर थियो भने आज चाहिँ हामी गर्मी हुने ठाउँतिर आएको छु केटा। उता लास्टै जाडो हुन्छ जाडोमा, यता फेरि गर्मीमा लास्टै गर्मी हुन्छ। उता चाहिँ अलि धेरै जङ्गल छन्, यता फेरि हामी पहिला गाई गोरु चराउने ठाउँतिर आएको थियो। आज चाहिँ काले भएर म चाहिँ बोका भाइ चाहिँ आज सुतेछ, काले भाइ अगाडि अगाडि छ, म चाहिँ यता छु। ल गाइस बाटोमा गएर भेट्नुपर्छ। अहिले बाटोमा होइन, सिधै खल्दुङको डेरामा पुगेर। लाइक यस गाइस, हाम्रो कल्लु भाइ चाहिँ यता छ। कल्लु भाइले चाहिँ आज मलाई यसो गाइड हानेर अगाडि अगाडि हिँडेछ होइन। म चाहिँ कल्लु भाइको पछाडि पछाडि हिँड्दैछु जङ्गलतिर। म देखाउँछु गाइस, अब हामी पहिला गाई गोरु चराउने जङ्गलहरू पहिला चाहिँ यस्तो बवाल यहाँ बसेर गाई गोरु हेऱ्यो भने तल जानै पर्थेन केटा। अहिले यहाँबाट त्यहाँसम्म गाई बाख्रा लिएर जानुपर्छ, बाघले फाँक हानिदिन्छ फेरि। लास्टै जङ्गल भइसक्यो। अहिले एकजना मान्छे आउनै सक्दैन यो बाटोमा। पहिला हामी डेन्जरै हिँडिन्थ्यो यहाँबाट तल सुरुङ गाउँ मगर गाउँतिर हामी गाई गोरु चराउन जान्थ्यो। काले भाइ चाहिँ यसो केटीहरूसँग डेटिङ बस्थ्यो मगर्नीहरूसँग, होइन काले? म चाहिँ ठिक छ केटा हो। आजभोलि कसैको भन्नाले नि आजभोलि सब मेरो गाउँलेहरू चाहिँ फेरि पनि गाउँमा केही गर्नुपर्छ भनेर गाउँमा चाहिँ धेरै मान्छेहरू फर्केको रहेछ। म 3-4 महिना भएको थियो नि त पोखराबाट नआएको, थाहै थिएन गाउँमा को को छ भनेर। अनि आजभोलि चाहिँ धेरै मान्छेहरू अब गाउँमै के गर्नुपर्छ, कृषि गर्नुपर्छ, पानी आइसक्यो गाउँमा, अब गाउँको बाँझो जग्गाहरू हामीले के गर्नुपर्छ भनेर हाम्रो गाउँको बुढापाकाहरू अनि बुढापाका मान्छेहरू सबै मान्छेहरू गाउँमा आएर ट्याक्क गाई गोरु पाले है केटा है। अब किरु भ्लग्स पनि अब गाउँमा बसिन्छ। अब यहाँ सुन्तला रोपिन्छ असारमा, 3-4 वर्षपछि किरु भाइ पनि सुन्तला बारीको धनी बगैँचाको। गाइस यो चाहिँ हर्रा, हामी चाहिँ हर्रादुङ भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ हर्रा हो। यो चाहिँ खोकी लाउने बेला खानुपर्छ, हल्का हल्का चपाउनुपर्छ। यसले चाहिँ सन्चो बनाइदिन्छ यी छ्यालब्याल हर्रा त। यो चाहिँ एकदम दबाई, तर अलिक तितो हुन्छ है केटा यो। रहेछ रे काकाले। गाइस यता तल चाहिँ सुरुङ गाउँ है, फेरि झलमल्ला सुरुङ गाउँ। यो ट्याक्क तल त्यो प्लेन भएको ठाउँ चाहिँ हल्का प्लेन देखेको ठाउँ चाहिँ यो चाहिँ ट्याक्क यसलाई चाहिँ खोडाँडा भनिन्थ्यो। यो चाहिँ रानीकोट। पहिला पहिला राजा रानीको पालोमा रानी चाहिँ यहाँ आएर बसेको रे भन्ने एउटा कहानी छ। अनि त्यहाँ चाहिँ सुनको थालहरू, सुनको के के पाइन्थ्यो रे भनेको सुनेको है मैले चाहिँ। यता चाहिँ हाम्रो कल्लु भाइ, कल्लु बा काले भाइ चाहिँ रुखमा चढिसक्यो, तर खल्दुङ एउटा देखेको छैन मैले। छैन काली नचर रोया रोहिङ्ग्या म्यामी।
कल्लु भाइ चाहिँ यहाँ आफूले खल्दुङ देख्यो भनेर चढिसक्यो है केटा है।
पाक्यो।
पाकेछ ल। कालेले चाहिँ मलाई आज राम्रै ठाउँतिर लिएर आएको छ है केटा हो। हावा चलेछ, भिरको बाटो। आम्मामा यस्तो भिड छ नि, कल्लु चाहिँ नडराइकन चढ्यो। एउटा चाहिँ यहाँ छ फेरि हाम्रो जमानाको खल्दुङको रुख। पाकेछ काले? पक्का हो? दिनु त फर्स्ट बाइट हानौँ। काले त ढुक्का हो कि, काले भाइ त चढिन्छ फेरि रुखमा, म हो चढ्न नसक्नेको। खोइ फाल त काले एउटा तल्लिन खा। यी गाइस, यो अस्ति मैले भन्न खोजेको तर अस्ति पाएन, आज चाहिँ हामीले गेडा हुन्छ है यसको। कलुवाले माथि बाँदर चाहिँ खाइरहेछ। पाकेको छैन, एउटा गेडा मात्रै खुलाउने मलाई।
बेसी होइन
ल गाइस, अब चाहिँ हामी खल्दुङ टिकेर तपाईँहरूलाई फेरि जोडिनेछु। तल चाहिँ भिड छ, काले अलि राम्रोसँग आमै भिलायो जिदो। फेरि अर्को रुखमा हामीले पाइसक्यो केटा हो। हाम्रो कल्लु भाइ, मेरो भाइ नि आएर
यहाँ त देखिन्छ
मेरो भाइ आइज ल ल। कडक्स डर लाग्दो रुख रहेछ। पहिला त चढेको जमानामा पनि, तर अहिले चाहिँ डर लाग्छ, के गर्नु। एक भाँडी घाँस बोक्दा त खुट्टा काम छ, अब रुखमा चढ्यो भने त पुरा भयो, टुप्पो टुप्पो आयो रे। यस्तो भिड त फेरि डेन्जर हो कि हाम्रो गाउँतिर त, चार कुना भिड। मिया मिकी त पक्का ढुट्टो खल्दुङ खान पाउने भयो। अनि काले भएर म चाहिँ औँला नि टिप्न जान्छु केटा हो। यता पाकेछ त, फालेको फाले गर्छु, म खाएको खाए गर्छु।
पाक्यो पाक्यो।
काले
एउटा
फेरि आइसक्यो केटा यहाँ। काले छालिदिए। डेन्जर ठुल्ठुलो रुख थियो, आजभोलि फल्दै फल्दैन है हाम्रो गाउँतिर, तर यहाँ चाहिँ फलेर छ। यता फेरि अलिक गर्मी हुन्छ नि त, त्यही भएर पाकिएको। उता फल्न त फल्यो, चिसो ठाउँतिर पाक्दै पाक्दैन। ओए मासु हावा यस्तो आएको यार साह्रै।
एउटा भेटाएर अब अरू
खोइ रो हाम्रो यार छम्दिसमा मामफुली खाऊ खाऊ तैँले खान।
एउटा भेटायो।
ए छ्यालब्याल रहेछ यार, मन चढ्नुपर्छ क्या हो, निम्क्यो त यार। ल गाइस, मैले चाहिँ म नि चढ्छु, तर म मोबाइल चाहिँ नान्न, किनकि धेरै रिस्क हुन्छ मोबाइल माथि लगायो भने, किनकि कति लाखको मोबाइल तपाईँहरूलाई पनि थाहा छ। म त्यस्तो रिस्क लिन चाहन्न, फेरि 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 मोबाइल लिन नि सक्दिनँ म, त्यसैले मोबाइल यहीँ छोड्छु। ट्याक्क माथि चढ्छु अब, अनि यहाँ आएर तपाईँहरूलाई सो हान्छु म है कोल्टीभरि। हाम्रो कल्लु भाइ बस्छ यहाँ है, मेरो भाइ यहाँ बस्छ यो, म नि यहाँ छोड्छु म। थाक्यो केटा रुखमा सरेको नसक्दो रहेछ, खुट्टा काम्यो झन्। म माथि चढेको र ट्याक्क हावा आयो, डर लाग्यो। माटन एउटा भयो भने टिपौँ भनेको सकिनँ। के छ त नि काले यसको? मेरो यो चाहिँ कालीको छोरी हो, छोरा हो यो। अनि कालीलाई चाहिँ बाघले ल्याइदियो। अनि कालीको ठुलो छोरालाई चाहिँ घरमा त्यो बाख्राहरू खाइदिने के, बाख्राको बच्चा यत्रो यत्रो बाख्राको बच्चाहरू खाइदिने, त्यो सानोमा त्यो बाँदर खाएको बानी भएर त्यसलाई चाहिँ गाउँको मान्छेहरूले मारिदियो। काली चाहिँ मेरो फेभरेट डग थियो अहिलेसम्मको मैले पालेको कुकुरमा। उसलाई चाहिँ बाघले खाइदिए, त्यसको यो सानो हुने बेला खाइदिएको। अनि यो नि ठिकै छ, गाउँतिर त्यस्तो हिँड्दैन, तर यसले कुखुरा लखाछ यसले नि। यसको दाइले फेरि बाख्रै खाइदिने, घरको चाहिँ नखाने, गाउँतिर गयो भने बाख्रै बाघले चाहिँ। त्यो बच्चामा यो घरमा धेरै कुकुर थियो नि त, त्यतिखेर बाँदर आउने, बाजे नि त्यतिखेर बिरामी भएको थिएन, बाजेले बाँदर लखान जाने बेला लिएर जाने, अनि बाँदर मारिदिने, बच्चालाई दिने गरेर त्यो रगत खाएको बानी भएर त्यो भोटे पनि त्यो रगतहरू खाने बानी भएर बाख्रै खाइदिने कि, त्यही भएर त्यो चाहिँ डेड भयो, त्यसलाई चाहिँ मारिदियो गाउँकोले। अनि यो अहिले चाहिँ मेरो घरको कुकुर यो मात्र। अनि एउटा बेटु थियो, त्यसलाई नि बाघले खाइदियो। अहिले यो मात्र आएको छ मेरो छोटेलाल। काली चाहिँ मेरो फेभरेट, यसको मम्मी चाहिँ मेरो फेभरेट डग। त्यसले चाहिँ ट्याक्क घरमा बाँदर नि आउन दिन्थेन। हाम्रो घरको सब, अब घरको मान्छे एउटा कतै गइदियो भने डेन्जर हुने थियो, त्यस्तो थियो। हाम्रो बजेलाई झन् डेन्जर माया गर्ने, बजे पोखरातिर गइदियो भने झन् भात नि नखाने, बजे नआएसम्म नखाने, त्यस्तो बबाल डग थियो। त्यो नि अझ हामीले ल्याएको नि होइन, त्यो चाहिँ ट्याक्क घरमा आएको अनि हामीले पालेको कि कुकुर मनपर्छ नि त, अनि बाउहरूले नि माया गरेर त्यसलाई राखेको, पाल्यो, त्यो बस्यो। त्यो 3-4 वर्षसम्म डेन्जरै बस्यो। हाम्रो बाजे फेरि त्यतिखेर डेन्जर स्ट्रङ हुनुहुन्थ्यो नि त, अहिले बिरामी हुनुहुन्छ। त्यतिखेर हाम्रो बाजे है, यो चाहिँ एकदम सत्य कुरा गाइज होइन, हाम्रो बाजेले यो रानी वनबाट डेन्जर घाँस बोक्नुहुन्थ्यो कि, अब त्यस्तो काम नगर्ने, बाजे फेरि डेन्जर काम गर्ने, बलियो हो नि त, जमानादेखि मासु खाने मान्छे होइन। किन ढाड्ने तपाईँहरूलाई, पहिला पहिला त गाई गोरुहरू हुन्थ्यो, गोरु ढलेसी बाजेहरूले फाँक हानिदिने, ढलेको कुकुर, ए कुकुर गोरुहरू के। हाम्रो बाजे डेन्जर स्ट्रङ, अहिले त्यस्तै 76 भयो होला, अहिले चाहिँ क्यान्सर भएर हाम्रो बाजे नै अहिले पोखरामा हुनुहुन्छ, त्यही भएर म गाउँ आएको। हामीसँग खासै मान्नुहुन्न नि त, त्यही भएर बजे जानुभयो अहिले। बस बस उकालेलाई हेर माथि, त्यही भएर अहिले गाह्रो छ केटा हो, त्यो पनि ठिक छ। मलाई लाग्छ जहाँसम्म सन्चो हुन्छ होला। ठिक छ केटा हो, ठिक छ। काले चाहिँ काले ढुक्क रहेछ तर यार, सानो मान्छे जता नि जस्तो हाँगाले नि धानिदिने, म माटो नि अहिले त पुगेछु नि त 67 जति होला, मोटा अहिले त। फ्यामिलीहरूसँग बस्नु र त्यो अरूहरूसँग बस्नु धेरै फरक हुने रहेछ। घरमा चाहिँ अब दिदीसँग बसेको 2-3 महिना भयो नि त, टाइममा खाइदिन्छ, टाइममा सुतिन्छ, टाइममा खाएन भने बोलाएको बोलाइ गरिन्छ होइन। त्यही भएर टाइममा खाएपछि मान्छेहरू अलि मोटाउँदो रहेछ, मलाई त्यस्तो लाग्छ। म मोटा छु केटा हो। ओइ खल्ले ओइ एउटा फाल्न यार काले भाइ यार, कलुवा। फेरि यहाँ हाम्रो आइसक्यो। ए बवाल के
एउटै झुप्पोमा डेन्जर धेरै पानी। एउटा खोर्ती भरियो।
बल्ल त टिपेको टिपे गरेर म खाएको खाइ गर्छु कि, त टिपेको टिपे गरेर म खाएको खाइ गर्छु। ल गाइज, अहिले कालीलाई नि यसो हेल्प गर्नु पऱ्यो, कालीले फालिदिन्छ, म टिप्छु, यहाँ समात्छु अनि यहाँ राख्छु, यहाँ आएर काली भएर मैले धुप्दिहाल्छु।
अनि उता चाहिँ अमला नि पाउँछ। काली भाइले जाम भने मलाई झ्याउला। यता फेरि हेभी गर्मी हुन्छ कि, किनकि यता सालको रुखहरू छ नि त, यो नि सालकै रुख हो। उता सब यो चाहिँ प्राइभेट सालको रुख हो, तल चाहिँ सरकारी हो, तर काट्न पाइँदैन होइन। यो चाहिँ आफ्नो पर्सनल हुन्छ नि त, तलबाट बिउ ल्याउने रोप्ने। हाम्रो बाजेले नि भोलि पर्सि म मरे पनि तिमीहरूलाई हुन्छ भनेर छ्यालब्याल उता अब खरभिरतिर रोपेछ, ठुलो त भयो, ठिकै छ। अब ल गाइस अहिले भेट्नुपर्छ है त, ट्याक्क लाएर। ल है ल है, कालेले के गर्ला जस्तो छ है यहाँ। आमामा डेन्जर ठुलो रहेछ यो त। उहु उहु काले त आज भ्लगमा नि बोलेको छैन त, के हो रिसाएको हो?
फालिदिउँ।
फाल्दे। हामी करोडपति हो कि लगभग करोडपति हामी आज चाहिँ करोडपति हो। फेरि सानो भाइ देख्ला है काले भाइ। काले भाइको सानो भाइ देख्यो भने फेरि गाह्रो पर्ला यहाँ मुइयाहरूलाई।
त्यो त बियो।
यो म ट्याटु लिएँ कि यहाँ यो र यार के ट्याटु ट्याटु हाने त हातमा।
सुन्तला।
ल कालेको रिचा सिधेको मलाई यहाँ किलो भिडियो ल। ल है अब हाम्रो कालेले यहाँ आहा मिठो छ, ठिक ननिलिदिनु होला बिर्सिदिए बुढा। त्यो त कहाँ गयो फेरि। ल म नि खान्छु केटा। अब यहाँ चाहिँ काली भाइले दुःख गरेर टिपेको चिज त ए मासला के हो यार, कसलाई खाना मलाई झरिहाल्यो त, ठिक निलेर बस्यो होला यार। तपाईँले हो तैँले हो।
चकमियोले।
तँले आज यो मलाई हो अरे डेन्जर टेस्ट हुन्छ।
नकोटो मनाउँछु।
मलाई तर चिज चिम्या चाहिँ पल्ले पुरी खाए। अर्ग्यानिक हो यो, तर यो डेन्जर लाग्छ। यो धेरै खायो भने रक्सी जस्तो होइन, गाँजा जस्तो हान्छ।
फिलिम न यो।
अब चाहिँ म चाहिँ भयो केटा है, अब चाहिँ बोका भाइहरूलाई नि लिएर जानु पऱ्यो एउटा दुइटा। यता चाहिँ 36 करोडको मालिक। खाने कालीले नदेख्ने गरी यहाँ चाहिँ मैले खाइदिन्छु फेरि। अब चाहिँ काफल पाक्ने बेला, काफल काट्ने पाक्ने बेला भइसक्यो केटा। अलि नपाके रहेछ, त्यही भएर नमिलेको। यस्तो सानो पाके रहेछ। आफ्नो गेडा डेन्जर खायो।
काले भ्युवर्सहरूलाई सब्सक्राइब हानिदेऊ भन नि त ल।
भयो।
ट्याच चलाएर ठ्याच चलाएर भन्ने भन न यार, के हुन्छ र यार कल्लु भाइ। कहाँ जाने हामी अब? मलाई टिप्नु नजाउँ है। तँ खानु मिम्ने ए रुवामै विवाह अझ खाने हो केटा। हामीले चाहिँ खाएको खायो कि ल्याम ल्याम होइन काले भाइ? एउटा दुइटा चाहिँ लिएर जान्छु।
अरू सब खाइ।
दुःख गरेको त कालेले हो।
म खल्दो खान मनलाई आउनुस्।
खल्दो हो कि अङ्गुर हो यो?
खल्दु खल्दु अङ्गुर हो।
एउटा खाएर देखाइदियो नि त केटाहरूलाई। ओइ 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 ला है, च्याप्प पारेर काले फेरि अहिले लाएर फेरि अहिले यहीँबाट ढल्यो भने अलिक गाह्रो छ। यसले चाहिँ लाग्छ केटा है, अलिअलि लाग्छ, अलिअलि होइन धेरै, जति खायो त्यति लाग्ने हो यो चाहिँ। त्यही भएर यो चाहिँ धेरै खानु नै हुन्न। बादलले सब झार्दै रहेछ, त्यो नि हामीले यति पायो, खुसी लाग्यो। यही वर्ष 5-6 वर्षपछि मैले यही वर्ष खाएको। मैले स्कुल छोडेको अब 5-6 वर्षै भयो होला। अनि पोखरै थियो नि त, आउन त आउँथ्यो, तर यो पाक्ने बेला चाहिँ आउँथेन। तर पहिला जस्तो फल्दैन, पहिला त कहाँ रुख छ त्यहीँ डेन्जर फल्ने। हिजो हामी गएको ठाउँतिर डेन्जर फल्थ्यो, तर यो पालि नरहेछ। हामी बाँदरभन्दा कडा खाइदिन्छ कि लास्ट बाइटै भयो। भन्छु फेरि खान मन लाग्छ, नसकेसम्म खाऊँ।
नलागेसँग।
काले भाइले के गर्ने खा जाउँ है। ल गाइज, अब हामी हिँडेको। यसले चाहिँ 2 4 6 8 10 12 13 भनेपछि हामीले चाहिँ 13वटा जति खाइसक्यो, होइन बढी खायो हामीले। अब हामीले लगभग 40वटा जति पायो होला। उता दुईवटा पाएको थियो बल्ल। फेरि दुईजना आएको, दुईजनालाई एउटा एउटा के खुसीको कुरा होइन।
हो।
भगवान्ले नि हेरेको। योलाई मात्रै पुगेन, यो अघि भर्खर आएको पछि खा के हुन्न। फाल्यो। यो त राजकुमार हो नि त फेरि घरको त। होइन काले कहाँ सुत्छ रे यो?
हो। बाघको कोठीमा।
कोठीमै सुत्छ यो होइन, बाउको रुममा सुत्छ यो। ठिक छ दाजुभाइ, हामी तीन भाइ। जाउँ जाउँ। मलाई चाहिँ पुग्यो गाइस। ल अब उता गएर भेट्नुपर्छ है हामी। होइन, उता गएर हामी भिडियोको इन्डिङ हान्छु केटा हो। अहिले चाहिँ यहाँबाट चाहिँ हिँड्छु है। अलि गर्मी गर्मी नै भयो, यो भिरमा नबसौँ, अलि माथि गएर आनन्दसँग बस्छु। अनि काले भाइलाई म एउटा सुट्टा दिन्छु।
मैले सुट्टा कहाँ नि खान्न।
सुट्टा खान्न काले?
पक्का हो। काले भाइले सुत्ता छोडिदियो अरे। ल ठिक छ, भनेपछि हामी उता गएर भेट्छौँ है। हजुर बुढे।
ए तने खन्ने।
ए आज चाहिँ हामी वनकुखुरा नि मार्ने भनेर यसो गुदली नि बोकेर आएको, तर यता पाउन हिजो अस्ति गएको ठाउँतिर चाहिँ हेब्बी पाइन्छ। यता पाउन त पाउँछ, तल पाउँछ, तर यताको त लास्ट बाटो हुन्छ नि त, चलाक हुन्छ।
बाई बाई खल्दुङ गोरु।
ल अर्को वर्ष फेरि भेट्नेछौँ हामी, होइन काले भाइ? काले भएर म चाहिँ अर्को वर्ष आउनेछु। लगायत उता गएर भेट्नुपर्छ है त। ए ल है गाइज, हामी फेरि काले भाइले अब अमला खाएर धमाला गर्नुपर्छ अस्तिको बुढाले चाहिँ भनेपछि म चाहिँ ओके काले भाइको कुरा काट्न सकेन मैले चाहिँ, त्यही भएर काले भाइसँग फेरि अमला टिप्न आएँ। कल्लु ठिक छ नि? यता त फेरि अमलै अमला छ कि यताबाट तल गयो होइन, यहाँ उता तलसम्म चाहिँ हाम्रो गाउँलेको जग्गा पर्छ, त्यसपछि तलतिर लमडाँडाको। अमला खाएर के गर्नुपर्छ अरे?
कान्दा।
काण्ड बनाउने बाउ बन्ला है अमला खाएर काले भाइ।
त्यो नि म सानो रहेछ सानो।
मिठो हुन्छ कि अहिले त सानो भयो नि,
ममाहरू
भयो यति भए पुग्यो भयो, तर मलाई पुग्दैन भने जाउँ तल त छ्यालब्याल छ होला, फेरि हिँड्नै झ्याला कि हामी यत्रो हिँडेर आयो फेरि ऊ माथिबाट यी काले भाइको पछि पछि टुप्पडा म के हो त्यो बाँदरै छुक्री यार, के चलेछ। अमला खाएर केटा हो, अब मैले नि मेरो नि के हुन्छ कि धेरै वर्ष भयो नभएको, अमला खाएर हमला गरिदियो भने के हुन्छ कि, त्यही भएर अमला खाँदैछु। काले भाइ चाहिँ टिपेको टिपे यो हाम्रै पछि पछि के के हो के के न यार, त्यो त ठुलो छ है काले टिप्न, म खान्छु त्यो। अन्ली वान पिस छ कि माथि फेरि टुप्पोमा।
कता जाने ओइ?
ल आइज। यसको त ट्याक्क फेरि यो माथि देख्नुभएको छ तपाईँहरूले, यो चाहिँ ट्याक्क अचार बनाएर खानुपर्छ है। झारेर के लादो खाएको रे मात्रै के। ओइ ओइ ल ल ओइ अमला खाएर के गर्ने रे काले?
खै मलाई थाहा छैन। अमला अमला खाएर अमला।
कसलाई छ कि छैन हमला गर्ने मान्छे?
छैन।
छ होला पक्कै। गल्याङको तरुनीसँग बोल्छ खुब, छ ज्या कि माज्या ए गुरुङ मिजा भन्दै बोल्छ यो। यो त फेरि मगनीहरूसँग कम लप परेछ काले भाइ फेरि। के गर्ने हामीलाई पो हेर्दैन त यार, मगनीहरूले हेर्दैन हामीलाई, काले भाइलाई चाहिँ हेर्छ। ओइ कालेले यहाँ कालेलाई केले काट्यो फेरि? काले भाइको अघि बिहान मैले फोनमा बोलेको सुनेको। ओइ हेरेको तेरो स्क्रिन सेयर गर मलाई भन्छ काले भाइले। कडा रहेछ है काले भाइ त, हेर्दा यस्तो सोझो फेरि यसले त चलफल हान्ने रहेछ लड्कीहरूसँग। भन्दै आजको भ्लग यहाँ नै अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि साइडमा रहेको बेल आइकन पनि ट्याङ्ग थिचिदिनु होला, किनकि तपाईँहरूको मैले पोस्ट गर्ने बित्तिकै तपाईँहरूको मोबाइलको स्क्रिनमा सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ केटा हो। यही भन्दै म बिदा हुन चाहन्छु। बाई गाइज, काले ल।
बाई।